सक्किगोनी सिरियल बन्द भइसकेपछि धेरैजनाको गुनासो आइ नै रहेको छ। हामीले राखेको भिडियोमा पनि धेरैजनाले चासो दिइराख्नु भएको छ। हामी सक्किगोनी सिरियल निकै मन पराउँछौँ, हामी सक्किगोनी सिरियल छिट्टै हेर्न चाहन्छौँ जस्ता कमेन्टहरू आइ नै रहेका छन्। यसै विषयमा गल्फने काका भनेर चिनिएका बबिन पनि मिडियामा आएका छन्। उनी पनि निकै आफू गर्वान्वित भएको महसुस गरेका छन्, किनकि आफ्नो कलाकारिताको क्षेत्र निकै पुरानो भए तापनि आफू अहिले मात्रै सतहमा आएको उनको बुझाइरहेको छ। सक्किगोनी सिरियलमा आइसकेपछि मात्रै गल्फने भनेर चिनिएको उनी बताउँछन्। साथै उनी फेसबुकमा लेख्छन्, सक्किगोनी सिरियलको तेस्रो सिजन सकिएसँगै मेरो जीवनमा आउने परिवर्तनहरू, गल्फने नयाँ सिजन कहिलेबाट सुरु हुन्छ, गल्फने बिजोक रमाइलो छ है दाइ, तपाईँको क्यारेक्टर बबाल छ आदि। सायदै 2053-54 साल ताका यो क्षेत्रमा रहरले लाग्दै गर्दा यहाँसम्म सोचेको थिइनँ होला मैले। यति लामो यात्राका दौरानमा कैयौँ साथ भेटिए होलान्, छुटे होलान्, तर मानसपटल हेक्का रहेका नरहेका सबैप्रति कृतज्ञ छु। जहाँसम्म गल्फने पात्र छ, त्यो पात्रको जन्मदाताहरूप्रति बबिन राई सदैव नतमस्तक रहनेछ भन्दै सक्किगोनीका टिमका फोटो राख्दै उनले आफ्नो फेसबुकमा यसरी पोस्टाएका छन्। उनले पाँडे जिग्री कक्रोचहरूको फोटो राख्दै आफूलाई जन्माउने गुरुहरू मान्न तयार भएको खुलाएका छन्, किनकि पछिल्लो समयमा गल्फने पनि एउटा सक्किगोनी मार्फत निकै चर्चामा आइरहेका छन्। यसैले पनि उनको क्यारेक्टरलाई लिएर कतिपयले गुनासोहरू गर्न सक्छन्। साँच्चीकै अब गल्फनेलाई हामीले सिजन 4 मा देख्न पाइन्छ कि पाइँदैन जस्ता कमेन्टहरू पनि आउन लागेका छन्। तर गल्फनेले भने यस विषयमा बोलिसकेका छन्। तपाईलाई पनि लाग्न सक्छ अब के साँच्चीकै सक्किगोनी आउँछ कि आउँदैन जस्तो गुनासो हुन सक्छ, तर सक्किगोनी भने अझै परिष्कृत हुँदै सिजन 4 आउनेवाला छ। दर्शकवृन्द, तपाईँ को को प्रतीक्षामा हुनुहुन्छ? साँच्चीकै सक्किगोनीका फ्यान्सहरू को को हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। तपाईँले अब कस्तो क्यारेक्टरमा हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नछुटाउनुहोला।